मैले चाहिँ यस्तो चिज लिएर आएको छु होइन, मिठो छ। हेलो गाइस, तपाईहरुलाई मेरो च्यानल थोर्तल क्याम्पमा फेरि पनि स्वागत छ। आज म यो तपाईहरुले ब्याकग्राउन्डमा देखिरहेको जङ्गल छ, यसमा चाहिँ क्याम्पिङ गर्नेवाला छु, ओभरनाइट क्याम्पिङ। आजको क्याम्पिङ अलिकति रमाइलो होला जस्तो छ, किनभने पानी पर्ला पर्ला जस्तो भइरहेछ होइन। वरपर कालो बादल तपाईहरु देख्न सक्नुहुन्छ। आजको यो क्याम्पिङ कस्तो हुन्छ हेर्दै जाउँ, तपाईहरु मेरो भिडियोमा बनिरहनु होला। आजको मौसम एकदमै अलिकति गडबड गडबड भइरहेछ, किनभने कालो बादल वरिपरि मडारिरहेको छ होइन। यो भनेको चाहिँ पानी पर्ने सङ्केत हो। दुई आइटम पानीले हानिसकेको छ। पानी पर्नुभन्दा अगाडि नै मैले चाहिँ एउटा गुड स्पट, क्याम्पिङको लागि लायक स्पट, समतल भूभाग चाहिँ भेटाउनु अति नै जरुरी छ। I think मैले चाहिँ राम्रो स्पट फेला पारिसकेँ होइन, किनकि अलिकति हाई ग्राउन्ड, त्यसपछि आएर समतल प्लेन एरिया र अलिकति खुल्ला एरिया जहाँबाट चाहिँ टाढा टाढासम्म नजर राख्न सकियोस् होइन, सेफ्टीको लागि। So I have found this place. So म यहीँ चाहिँ अब टेन्ट हालेर मेरो टेन्ट पिच गरेर क्याम्प सेटअप गर्नेवाला छु। Okay, so let me put my bag down.
अब चाहिँ म पानी लिन जान लागिरहेको छु। मसँग दुईवटा बोतल छ। सो रात पर्नुभन्दा अगाडि नै बोतल फिलअप गरेर लिएर आउनु चाहिँ इम्पोर्टेन्ट हुन्छ। रात परिसकेपछि फेरि पानी लिन जान सक्ने अवस्था अलिक कमै हुन्छ। धेरै पसिना आइसक्यो, काम पनि धेरै गरियो होइन, त्यस कारणले गर्दाखेरि पानी त खानु पऱ्यो। सो पानी खानको लागि चाहिँ हामीभन्दा अलिकति तल पानी छ। So I will collect water and return back to my base. मेरो अझै पनि त्यो बाहिरी लेयर छाउन अझै बाँकी छ टेन्टको। त्यो भइसकेपछि बल्ल चाहिँ then after if possible I will try to make fire. यदि पोसिबल भएन भने चाहिँ मसँग ग्यास छ होइन, भएको ग्यासले चाहिँ I will cook rice. I got something special, त्यो चाहिँ अलिकति थाहा हुन्छ, हेर्दै जानु होला। सो गाइज, मैले चाहिँ आगो पनि बालिसकेको छु होइन। यो आगो चाहिँ कतिखेरसम्म टिक्छ भन्ने कुरा चाहिँ मलाई पनि अलिकति थाहा छैन, किनकि पानी एकदमै पर्ला जस्तो भइरहेछ। पुरै चारैतिर चाहिँ कालो बादल एकदमै चाहिँ मजासँगले मडारिरहेको छ होइन। सो मेरो पछाडि चाहिँ टेन्ट मैले पिच गरिसकेको छु, अगाडि मेरो फायर छ, पानी मैले ल्याइसकेको छु। ओके साथीहरू, अहिले चाहिँ साँझको 6:30 बज्न लागेको छ। अब रात पर्न लागिसक्यो होइन। अघि चाहिँ झन्डै झन्डै पानी परिसकेको थियो, तर हावा पनि लागिरहेको कारणले गर्दाखेरि होला पानी चाहिँ हरायो होइन। तर पनि फेरि पनि अब बर्खाको मौसम छ, पानी नपर्ला भन्न सकिँदैन। अब चाहिँ म एकछिनपछि लगभग 15-20 मिनटपछि चाहिँ अँध्यारो अँध्यारो हुन थालिसकेपछि खानाको तयारी गर्छु। अब चाहिँ म खाना बनाउन लागिरहेको छु होइन। पानी परेको छैन अहिलेसम्म, त्यस कारणले गर्दाखेरि आगो बलिरहेछ, आगोमा नै खाना बनाउने निर्णय गरेको छु। सो सबभन्दा फर्स्ट चाहिँ मसँग राइस छ होइन, पहिला सुरु म राइस प्रिपेयर गर्छु। सो गाइज, मैले चाहिँ यस्तो चिज लिएर आएको छु होइन, यो चाहिँ बोकाको चाहिँ राजखानी हो होइन। आज मैले चाहिँ यसलाई चाहिँ एज अ तरकारी बनाएर खानेवाला छु। I was about to barbecue, तर दाउरा राम्रोसँग नबलेको कारणले गर्दाखेरि यसलाई चाहिँ मैले फ्राई नै गर्ने विचार गरेँ। सो यत्तिकै त यो फ्राई हुँदैन, त्यस कारणले गर्दाखेरि first of all I need to get it cut. So मेरो खाना चाहिँ पाकिसकेको छ र म यसलाई निकाल्दैछु होइन। त पोल्यो। सो अब म चाहिँ पहिला सुरुमा ग्यास बाल्छु होइन।
सो गाइज, यो करी चाहिँ रेडी भइसकेको छ होइन। It's a goat testicle, एकदम स्वादिष्ट भयो जस्तो लाग्छ, हेर्दै खाउँ खाउँ लाग्ने भएको छ। कस्तो भएको छ अब चाख्नै बाँकी छ होइन, अहिलेसम्म चाहिँ चाखिसकेको छैन। अब यसलाई म एकछिन छोपेर राखिदिन्छु। ओके गाइज, अब चाहिँ now I am going to have my dinner है। सो here is rice, यो चाहिँ खाना, म खाना हाल्छु यहाँनिर। ओके, सो अब चाहिँ म खाना खान्छु होइन। सो it's very tasty है, I think. दामी भएछ। सो दिनभरिको मेहनत है, र यतिखेर खाना खाँदाखेरि धेरै नै मजा आइरहेछ। राजखानी त एकदम मिठो छ। सो गाइज, म चाहिँ खाना खाइसक्नु लागेँ होइन। अब खाना खाएर रेस्ट गर्नुपर्छ। हात चाटी चाटी खाने भएछ गाइज खानेकुरा चाहिँ हो। ओके, चिप्ले क्या। ल, यति खाएपछि पुरा खाने मिल्यो। अब चाहिँ म सुत्नको लागि तयार भइसकेको छु। जाऊ हेर्नु त, मेरो जुगाले खाइदिएछ यहाँनिर एक ठाउँमा। सो मसँग चाहिँ एउटा ब्ल्याङ्केट छ होइन, the same blanket I use in Kharidhunga. I don't have pillow, pillow चाहिँ छैन। म चाहिँ फ्ल्यापलाई क्लोज गरिदिन्छु होइन। ओके, अब चाहिँ थकाइ पनि लागिसक्यो र अहिले समय बेलुकाको रातिको 10 बजेर 15 मिनट गएको छ, 10:15 भइसकेको छ। सो it's late night भनौँ न। अब चारैतिर अन्धकन्टार छ र म टेन्टभित्र छु र यो सुताइ सँगसँगै मेरो भिडियोलाई पनि म यहीँ अन्त्य गर्छु। तपाईँहरूलाई फेरि फेरि अरू अरू भिडियोहरू ल्याउने बाचाका साथ गुड नाइटलाई नै मैले चाहिँ यो भिडियोको अन्त्य भनेर चाहिँ तपाईँहरूलाई भने। मेरो च्यानललाई तपाईँहरूले सब्सक्राइब गरिदिएर यो भिडियोलाई यदि मन पर्यो भने तपाईँहरूले प्लिज लाइक र कमेन्ट गरिदिनु होला र मलाई सपोर्ट गरिदिनु होला। गुड नाइट, जय नेपाल।